टुकु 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 टु कान्छ तेरो मम्मी त चर्न जानु भएको छ, भरे दुध खाउलिस।
खाउलिस अस्ति खाएर यति जा देखिन्थ्यो।
बोले कि सानो सानो ओहो खोले पकाउँदैछु म चाहिँ, खोले पकाउँदै अनि उता नानी हेर्दै अनि काम गर्दैछु। यस्तो यस्तो दिनुपर्छ नि त। फिजाउ त कति धेरै छ क्या, एउटा दुईटा तिनवटा चारवटा पाँच। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ साथीहरू, हालखबर तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। आजको भ्लग चाहिँ मबाट सुरुवात, मेरो अनुहारबाट सुरुवात भयो होइन। अनि धेरै दिनपछि मैले आज भिडियो स्टार्ट गरेको। अनि तपाईँहरूले अस्ति भिडियो देखिहाल्नु भयो, हाम्रो नानीको बर्थडेमा एकदम रमाइलो भयो, धेरै स्पेसल भयो नानीको बर्थडे। म त जान्न भनेर बसिरहेको थिएँ, अब सानो नानी लिएर भनेको फेरि मनले नै मानेन क्या। अनि मम्मीले पनि हिँड न त भन्नुभयो, मम्मी बुवाले पनि, बुवाले नानी बोकिदिनु भयो उहीँसम्मै, आउँदा पनि जाँदा पनि। अनि म चाहिँ गएँ, म पनि एकदम रमाइलो भयो होइन। तपाईँहरू आफै सोच्नु न, नजिकै घर छ अनि कसैको बर्थडे होस् आफ्नो मान्छेको होइन, अनि रमाइलो होस्, कसलाई जानु मन लाग्दैन र होइन, मनले कहाँ मान्छ र। म पनि गएँ, एकदम धेरै रमाइलो भयो। अर्जुनहरू त नाच्नु पनि भयो, तर म चाहिँ नाचिनँ गर्नुभयो। म चाहिँ आइहालेँ। फेरि राति हुँदो, राति हामी 8-9 बजीतिर आयौँ घरमा। अब फेरि राति धेरै राति भयो भने नानी लिएर आउनुपर्छ नि त, अनि बिमारी सिमारी हुन्छन् केटाकेटी, त्यस्तो त हो नि भनेर छिटै आयौँ हामी चाहिँ। अनि यसो साथीहरू, तपाईँहरू सबैजनालाई ह्याप्पी होली। आज 29 गते होइन बाबु, साजन बाबु? आज 29 गते, आज 29 गते पहाडको होली हो। भोलि चैत 1 गते तराईको होली। यता चाहिँ तराई हो नि त, तराई मधेस प्रदेश हो नि त यतातिर। अनि यता चाहिँ तराईको होली खेल्नुहुन्छ, हाम्रो चाहिँ उता पहाडको होली खेल्नुहुन्छ सबैजनाले। हाम्रो माइततिर चाहिँ कति रमाइलो भएको होला खेल्दै केटाकेटी। हामी पनि पहिला पहिला त्यस्तै गर्थ्यौँ क्या, कलर किन्थ्यौँ हामी त, झन् अघिल्लो दिनै किन्थ्यौँ, 4-5 दिन अगाडि नै किन्थ्यौँ पैसा मागेर। पहिला पहिला त 20 रुपियाँ गोटा पर्थ्यो त्यो, 10 रुपियाँ गोटा अलिक सानो आउँथ्यो, 20 रुपियाँ गोटा अलिक ठुलो आउँथ्यो त्यो प्याकेटवाला रङ। अनि त्यस्तो किन्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो, खेल्थ्यौँ। होली तपाईँहरू कति खेल्नुहुन्छ होला, रमाइलो गर्नुहोस्। म त यसपालि त खेल्दिनँ, किनकि नानी सानै छ नि त। अब नानीलाई कलर सलर लगाउनु हुँदैन, अब एकैछिनमा 5-5 मिनटमा नानी लिनुपर्छ होइन, एक एक दुई दुई मिनटमा, अनि रङ लगाएर बस्ने कुरा पनि भएन नि त, त्यही भएर म चाहिँ खेल्दिनँ। मेरो छोरी चाहिँ सुतिरहेको छ झोलुङ्गोमा हालिदिएँ। अनि आज चाहिँ मम्मी र दिपिसा चाहिँ बिहानै घाँस काट्न जानु भएको छ, किनकि अब गाई ए किनकि गोरुहरू लिएको छ नि त, अनि गोरुको लागि घाँस चाहिन्छ। अनि म त जाँदिनँ, अनि त्यही भएर। अनि देख्न सक्नुहुन्छ हामीले गोरुको लागि खोले पकाउँदैछु म चाहिँ, खोले पकाउँदै अनि उता नानी हेर्दै अनि काम गर्दैछु। यस्तो यस्तो दिनुपर्छ नि त गोरुहरूलाई, त्यही भएर। अर्जुन चाहिँ के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। आइसक्नु भएछ मम्मीहरू त। पर्सिन दिप्सा गालाबाट रगत चुन आँटिसक्यो,
हाम्रो
गालाबाट रगत चुन आँटिसकेछ क्या,
ओइ आज फिल्म हेर्न जाने केटा हो।
भारी भएछ क्या। त राम्रो राम्रो कस्तो रातो देखेको गाला त।
ओइ होइन
गोरो हुनुको फाइदा यही छ, किनकि दिपिसा गोरी छिन् नि त, अनि त्यही भएर गाला रातो रातो भएछ। अनि यता मेरो हस्बेन्ड हुनुहुन्छ, यता हेर्नु त के गरी बस्नु भएको।
हेलो
यता बाबुहरू तपाईँहरूलाई देखाउनु मिल्छ?
मिलिहाल्छ। ए
ए अस्तिको बेहुला है साथीहरू, यता हेर्नु बाबु, तपाईँलाई सबैले कङ्ग्रेचुलेसन बाबु भन्नुभएको छ। अनि उहाँको चाहिँ बिहे भएको छैन। ए ल ल बाबु।
केटी खोज्दैछ तामाङनी, तामाङनी केटी खोज्दैछ हाम्रो भाइले। मेसेज गर्नु मन पर्यो भने
आज चाहिँ भिडियो के को स्पेसल के छ भन्नुहुन्छ भने म तपाईँहरूलाई अहिले भन्छु, सरप्राइज छ तपाईँहरूको लागि। मैले चाहिँ यो 2-3 दिन अगाडि चाहिँ केही गरेको थिएँ, अनि पछि भन्छौँ हामी भनेर भनेको थिएँ, सरी उसमा अड्क्यो। अनि यस्तै छ साथीहरू, बस्यो खायो। मेरो छोरी अब आज त 29 गते, अब 3 दिनमा ठ्याक्कै 3 पुरा पुगेर 4 लाग्छ।
अब त अनुहारमा हेरेर हाँस्ने भयो कि चाहिँ गफ गर्ने भयो कि चाहिँ। अरू सबैभन्दा ठुलो कुरा चाहिँ छोरी मान्छेहरू त हुन त त्यस्तै हुन्छन् है, मन दुखाइहाल्छन्, यस्तो यस्तो गरेर मुख लोबार्दै रुन्छ मेरो नानी चाहिँ। आज चाहिँ भिडियो के को लागि भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, स्पेसल छ। अनि अहिले देखाउँछु म तपाईँलाई, देखाएरै भन्छु आजको भिडियो के हो, स्पेसल के छ भनेर। अनि सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। कति टाइम पछि भिडियो बनाइरहेको छु मैले चाहिँ। अब चाहिँ म आजदेखिको 5 दिन आज के बार हो, के बार हो आज बाबु? बिहिबार हो। आज बिहिबारदेखि अर्को बिहिबारसम्म ठ्याक्कै एक हप्ता च्यालेन्ज गर्छु म। एक हप्ता चाहिँ जे पनि भ्लग हुन्छ, दिनै पछि जस्तै खाएको भ्लग भयो, हिँडेको भ्लग भयो। तपाईँहरूलाई थाहा छ नि त म त टाढा जाँदिनँ, अब घरमै हुन्छु भनेर। अनि जे हुन्छ नि घरको जे पनि कुराहरू छ म तपाईँहरूलाई आजदेखि एक हप्ता च्यालेन्ज गर्छु, म आफैलाई च्यालेन्ज गर्छु, म रेगुलर भिडियो हाल्छु भनेर। सक्छु सक्दिनँ, म कतिको च्यालेन्जमा कायम हुन्छु, कतिको म सक्छु, तपाईँहरू हेर्नु होला, सबैले माया गरिदिनु होला। सक्नुहुन्छ म चाहिँ नुहाई धुवाई गरेर बसेको, आज चाहिँ घरमै नुहाएको अनि बसिरहेको छु। अब चाहिँ गाई गोरु खोल्ने खोल्ने बेला भइसक्यो। मम्मी गाई गोरुलाई पानी दिँदै हुनुहुन्छ। अनि मेरो छोरी यहाँ सुतिरहेको थियो, म चाहिँ छोरीलाई खाटमा सुताएर आफू पनि यता बसेको। अघि चाहिँ नुहाएँ, नुहाएर नानी सुतेँ, अनि नानी सुती थिएँ, म पनि छेउमा यसो ढल्केको निदाइछु क्या। उठेर मुखसुख धोएँ। अनि अर्जुन चाहिँ बजार जानु भएको छ आज। अब भोलि होली हो नि त, अनि अलिअलि सामानहरू लिनलाई के के सामानहरू चाहिन्छ नि त, अनि त्यही भएर जानुभएको छ। ओठ फुटेर हेर्नु न मेरो चाहिँ कति हावा चलेको नि त। अब यो गरम महिनामा यस्तो हुन्छ क्या, धुलो उडेर हावा चलेर कस्तो हुन्छ भने। खाजा खाइसक्यो, सरी मैले चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ। अनि हामी चाहिँ आज के को भ्लग बनाउँछौँ भने हाम्रो दिपिसा म्याम यता हुनुहुन्छ, दिपिसा देख्न सक्नुहुन्छ। दिपिसा चाहिँ अब त्यस्तो अवस्थामा देखिन्छ नि देखिन्छ, अहिले चाहिँ एकदम धेरै ठुलो पेट देखिन्छ। त्यो होली हामी एकदम स्पेसल तरिकाले मनाउने भनिरहेको छौँ। त्यसलाई बोलाउ त।
कसले चल आमोनी
सानो गनगन गर्दैछ,
आउनु आमोनी बोक्नु
सुताएको छ नि त, त्यही भएर दुध भर्खर खान्थेर सुताएको।
बोक्नु
अनि
बोक्नु आमोनी।
अब चाहिँ हाम्रो 1-2 महिनापछि दुईटा हुन्छन् बच्चाहरू घरमा। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ ऊ यहाँ बसेर हेर्नुपर्छ। अब त नानी चाहिँ उतै बोको। म के देखाउँछु भनेर देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ कति कलर ल्याउनु भएको छ भनेर, किनकि भोलि होली हो नि त। हाम्रो चाहिँ उता पाहाडतिर मनाइसक्नु भएछ। ए भाउजूहरूले फोटो हाल्नु भएको थियो मनाएको, रङहरू लगाएको, एकदम सबैले होलीको टी सर्टहरू लगाएर मैले हेरेको थिएँ। रमाइलो हुन्छ नि त होइन, किनकि हाम्रो पाहाड हो, पाहाडको होली त आजै हो, हामी चाहिँ भोलि खेल्छौँ। अनि ढ्यान ट्याडाङ त दिपिसा म्यामले देखाउँछिन्, पहिला हाम्रो देखाउनु।
यो हाम्रो पहिला
यो चाहिँ यत्रो कलर ल्याउनु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। खै दिपिसा फिजाउ त कति धेरै छ क्या, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा, ए 8 9, दुईवटा बाबुले राखिसक्नु भयो, तिनवटा राख्नुभयो, 8 9 10, तिनवटा राख्नु भएको छ।
छवटा लुकाइसक्नु भएको।
राम्रो राम्रो कलर छान्दा यो चाहिँ मलाई है भनेर बाबुले राखिसक्नु भयो फाल्टै। अनि मैले मिसाउन आँटेको, हुँदैन मिसाउनु, यो मेरो लागि हो भनेर राख्नु भएको छ।
अनि हाम्रो कलर भोलिको लागि साथीहरू, भोलि के के गर्छौँ के गर्छौँ भनेर भोलि नै देखाउँला, आज भन्नु हुँदैन,
अनि मैले ऊ गरेको छु क्या, के अरे च्यालेन्ज राखेको छु नि त, आजदेखि 7 दिनको लागि एक हप्तामा जे पनि हुन्छ, भाँडा माझेको भए पनि भात पकाएको भए पनि भ्लग बनाउँछु भने त्यसमा दिपिसाले मेरो साथ दिने छिन् कि दिँदैन?
अफसोस भन्नु
अफकोर्स भन न, अफकोर्स भन न। अनि राख हाम्रो कलर। अनि सो अब भ्लग क्या अब यो कन्टिन्यू कतिको सक्ने रहेछु, किनकि हाम्रो कहिले कन्टिन्यू हुँदैन नि त। अनि तपाईँहरूले माया गरिदिनु होला।
अस्ति बिच बिचमा चाहिँ हामीले कन्टिन्यू बनाएर 90K पनि बनाइसकेको थियौँ। अनि त्यहाँदेखि हामीले छोडेर दादा दिनु थाल्यो।
अहिले फेरि
अनि दादा घरि यता उता हुनुहुन्छ।
500, अब नानीसँग त्यति भ्याइँदैन नि त, के भने के भने, अनि 500 पनि पुगेको छैन क्या। सबैले सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी प्यारी नन्द नानी अनिसा नानीको हेर्नेछौँ।
रेगुलर
नानी अनिसा नानीलाई के ल्याइदिनु भएको छ भने देख्न सक्नुहुन्छ,
अनिसा नानीको लागि कुर्ता कति राम्रो छ है साथीहरू, कुर्ता यो
कुर्ता। सेतो कुर्ता हेर्नु न,
सेतो कुर्ता भोलिको दिन मात्रै लाउने कुर्ता हो यो चाहिँ।
हाम्रो लागि पनि छ, त्यो चाहिँ तपाईँहरूको लागि सरप्राइज। हाम्रो लागि चाहिँ के छ भन्दा हामी भोलि एकैचोटि
एकैचोटि भोलि देखाउँछु राम्री भएर लगाएर।
लगाएर होइन। अनि यो चाहिँ नानीको लागि ल्याइदिनु भएको। अनि नानीको कलर पनि छ।
कलर देखाउनु नानीको कलर चारवटा,
कतिवटा ल्याइदिनु भएछ नानीलाई चाहिँ? चारवटा कि पाँचवटा?
चार पाँचवटा रेड कलरको।
पाँचवटा।
यो त कुन कलर हो
यो ब्लू कलर होइन, ऊ भान्टा कलर, येल्लो, ग्रिन, पिङ्क।
बयानै गर्न सक्दैन। ए बान्टा कलर, येल्लो, हरियो, Pink colour.
अनि सो यो चाहिँ फेरि नानीले देख्नु भएको छैन, कुर्ता पनि कस्तो ल्याइदिनु भएको छ भन्ने कुरा थाहा छैन, किनकि अर्जुन अघि भर्खर आउनु भएको नि त। अनि एकैचोटि बाबु आउनुभयो। दादा एक्लै त आउनुभयो गोरु? तपाईँले कलर कहाँ लुकाउनु भएको ल्याउनु त खोइ,
नयाँ कलरै लुगा खाने तिराले
यहाँ आएर भन्नु त लु कतिको सक्नुहुने। यहाँ आएर भिडियोमा भन्नु अनि हामी पत्याउँछौँ।
नयाँ कलर
प्रयास गरेको मान्छेले खसीको मासु खानु हुँदैन भनेर, अनि बुवाहरू चाहिँ खसीको मासु खानुहुन्छ। हामी चाहिँ किनकि दिपिसा पनि खाँदैनन् खसीको मासु, बाबु पनि खानुहुन्न, हामी चाहिँ ब्रोइलरको खान्छौँ। अचार
ब्रोइलरको एउटा सिङसे कुखुरा ल्याएर
अब गर्दैछ त्यहाँ पनि।
गफ गरेकी नि माया लागेको हेर न, लिएर जानु ऊ गाई छ गोरु चराउनु नगर्नु, त्यसरी माया गर्नु हुँदैन भन्छु।
रेडी
खप्पी नसक्नु अब छोरी
ऊ आँखामा के पाएको?
कसैको नभएको माया लाग्छ, रुवाउनु हुँदैन अङ्कल बाउलाई नै। अनि सो राखिदियो, अब भित्र राखिदिनुपर्छ। अनि यस्तै छ साथीहरू, एकदम भोलि चाहिँ हाम्रो स्पेसल दिन हो, रमाइलो हुनेछ। दिपिसा चाहिँ लुगाहरू धुँदैछिन्।
ओ सुनि,
यो लिन कतिखेर आउनुहुन्छ होला नानी?
आएपछि एक झलक नदेखाइदिने भन्नु, भोलि एकैचोटि देखाइदिनु।
अन्त यसो भन्नुपर्छ क्या नानीलाई, तपाईँलाई दादाले ल्याइदिनु भएकै छैन भन्नुपर्छ।
लु खोइ हामीलाई त ल्याइदिनु भएको छैन भनेर जिस्काइदिएर।
कुर्ता खोइ भन्दा छैन भनेर। कलर चाहिँ ल्याइदिनु भएछ भनेर कलरमा दिनुपर्छ नानी। अँ मैले भनेको थिएँ त भन्नुहुन्छ होला, किनकि नानी अस्ति रहर गरेर जानुभएको छ। अनि साथीहरू मम्मी चाहिँ बाख्रा लिएर जानुभयो, अनि अर्जुन र बाबु चाहिँ गोरु, किनकि गोरुलाई ऊ दिन्छ नि त, दुःख दिन्छ नि त, अनि त्यही भएर मैले अघि भन्थेँ नि आजको भ्लग स्पेसल हुनेछ भनेर। अनि हामीले चाहिँ अहिले के किनेको छौँ?
गाई
काउ भन न, काउ
काउ COW cow
यतातिर आऊ,
कतातिर? अनि जानु जानु।
पानी लिनु जाऊ।
अनि हामीले चाहिँ अहिले गाई किनेको छौँ। अस्ति मैले नानीको बर्थडेमा जानु बेला दुध तताइरहेको थिएँ नि त, त्यो चाहिँ हाम्रो आफ्नै गाईको दुध हो। अनि तपाईँहरूलाई गाई त अहिले घरेलु दुध, गाई त चर्न गइसक्यो।
घरेलु।
अनि त्यहाँबाट हामी बाछा, मैले बाछा देखाउँछु, त्यसको चाहिँ बाछा छ राम्रो। अस्ति नानीको सातो गर होइन,
आन्टीले माथि चढाइदिनु भएर सातो गएर राम्रो
गाई बाछा उफ्रिन्छ नि त, अनि त्यसको ढाडमा राखिदिनु भएछ। नानी त कस्तो चिरी कालेर रुकी क्या, सातो गरेर नानी त बिमारी हुने भई। अनि सो हामीले चाहिँ गाई किनेको छौँ। अनि अब यस्तो अवस्थामा दिपिसा त खाँदिनँ नि दही दुध, उसको लागि चाहिँ मम्मीले हर्लिक्स ल्याइदिनु भएको छ।
आधी बनाइसक्यो।
हर्लिक्स पनि खान्छन्, बिहान खान्छन् अनि बेलुका खान्छन्, किनकि तागत चाहिन्छ नि त। अनि अब घरमा सुत्केरी छौँ, अनि अब गाई पनि बेच्नु हुने रहेछ, चाहिएको थियो गाई। अनि अब सबैजना होइन दुध पनि खानुहुन्छ, आफ्नो घरमा भए जस्तो हुँदैन भनेर अनि स्पेसली सबैको लागि ल्याउनु भएको। अनि दिपिसा त खाँदिनन्, अनि उसको लागि चाहिँ हर्लिक्स ल्याइदिनु भएको छ।
हर्लिक्स त्यो पनि कुनै दिन देखाउँछु साथीहरू।
ए हर्लिक्स पनि, हर्लिक्स चाहिँ बिहान पनि खान्छन्, तातो पानी तताएर घोल्दै बेलुकामा राति पनि खान्छन्। अनि त्यही भएर दिपिसा अलिक मोटाएको छिन् अलिअलि।
अलिक हल्का
तर दिपिसा कस्तो मान्छे मोटी छिन्, तर मोटाए पनि अहिलेसम्म कति 9-8 महिना भइसक्यो होला हस्पिटल गएको, तर 50 किलोभन्दा बढिसक्यो। म छक्क परेको छु क्या, 50 किलोको 50 किलो हुने मान्छे अनि पेटमा बच्चा चाहिँ बढेन, बढ्छ नि त होइन बच्चा पनि। अनि बच्चा बढ्दा पनि वेट बढेको छैन क्या, खोइ कस्तो खालको। ऊ भन्थ्यो क्या अस्ति नै कति त्यो बेगर आउनु बेला कति धेरै मोटी थियो नि त, मोटी थियो नि तिमी त्यतिखेर, म 50 किलो थिएँ त्यतिखेर त भन्थ्यो नि, तर उसको मासु फोक्सै मासु लाग्छ क्या अरे।
फोक्से मासु लगाएर त्यही भएर 50 किलोको 50 किलो जोख्नु गयो 50 किलोको मैले त्यहाँ त जहिले हेर्नु 50 किलो मात्रै।
अँ
मम्मी चाहिँ 1 किलो कम हुनुभएको, घट्नु भएको।
मम्मी अहिले दुब्लाउनु भएको नि त, त्यो झोलुङ्गो हल्लाउनु हुँदैन, किनकि अब अहिले गाई छ गोरु छ, काम गर्नुपर्छ। अब म अब अपरेसन गरेको केही गर्नु यताउता गरौँ घर उचाल्नु हुँदैन। अनि दिपिसाले नै गर्छिन् सबै कुरा। म चाहिँ बल्ल अब चाहिँ अलिअलि घरिघरि भ्याएको दिविसाले नभ्याएको बेलामा यसो अलिअलि काम गरिदिन्छु, स्वाङ सिङ नभए सब दिविसाले नै गर्थिन्। अनि अब उसको पनि पालो आउँदैछ नि त, अब 1-2 मन्थ हो, त्यहाँदेखि ऊ पनि बसिरहेको छिन्, अनि म गर्छु भनेर क्या पालो सिस्टम
पालो खै कसले हो पालो सिस्टम भन्दै हुनुहुन्थ्यो त्यही भएन।
कमेन्टमा।
त्यो उता पुरानीको हिजो त्यो आउनु भएको थियो नि 4-5 जना बसेको
अनि यसो साथीहरू देख्न सक्नुहुन्छ, हामी दिदीबहिनी तपाईँहरूलाई के देखाउन आएको छौँ भन्नुहुन्छ भने, ए दिदी उ त्यो उता राखिदेऊ न, के देखाउन आएको छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई देखाउँछ हाम्रो क्युट खरायोको बच्चा जस्तो दगुरेको दगुरे गर्ने।
काउ
यो नजिकै जानुपर्छ, दुध त म पनि दुहुन्छु घरिघरि, कस्तो सुबान छ नि त हाम्रो गाई, अनि दुध जसलाई पनि दिन्छ। ढ्यान
काउ is cow भनेको
बुवाई काउ भयो, अहिले पेटमा भएको होला नि होइन, यस्तो नजिक नजिक आउँछ अनि यस्तो बाँध्नुपर्छ, यस्तो यस्तो गरेर दुध खोज्छ क्या यसको माउले चाहिँ, माउ भन्छ क्या हो, कस्तो राम्रो छ।
अहिले बनाएन होला होला।
कुटु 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 कान्छ तेरो मम्मी त चर्न जानु भएको छ, भरे दुध खाउलिस्।
खाउलिस अस्ति खाएर यति जा देखिन्थ्यो,
अँ अस्ति मम्मी उहाँ माथि जानुभएको थियो क्या, अनि दिविसा र म मात्रै थियौँ घरमा, मम्मीले बाँध्नु नै भन्नुहुन्थ्यो, मैले कस्तो बिर्सेँ, दिविसाले मलाई बोलाइनन् पनि, उसले बाँधिछिन् छेउमा बाँध्दैछिन्, बाछाले त नभेट्ने तर माउ चाहिँ फर्केर भेट्ने, अनि आफू जसलाई पनि आफ्नो बच्चाको माया लागिहाल्छ नि होइन, अनि माउले त सबै दुध खुवाएछ, रातितिर त दुध त यति यति आएको होइन,
यति एक गुट्की जति थियो होला साथीहरू।
दुध त अलिकति आएको तर सबै मम्मी फेरि हालिदिनु भयो, जम्मा गरिदिनु भयो, त्यो दुध के खानु भन्नु।
हाम्रो गाई, ए गाई होइन गोरु हो यो, बाछा, बाछिनी होइन बाछा।
बाछा बाछी बाछी होइन बाछा हो
हाम्रो
मेरो छोरी ऊ गर्दैछ।
ठुलो भएपछि हामी फेरि अब त सब नै देखिन्छ यो बाछीलाई।
गाई चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु, किनकि गाई आज चर्न गइसक्यो नि त,
भोलि बिहानै उठेर त्यसकै सुरुवात हुन्छ गाईको
गाईकै सुरुवात हुन्छ। अनि सो भोलि चाहिँ, अनि आज अब चाहिँ साथीहरू मैले अघि पनि भनेको छु, अब चाहिँ म 7 दिन, आज बिहिबार हो, बिहिबारदेखि अर्को बिहिबारसम्म म च्यालेन्ज गर्छु, कतिको सक्छु होइन, 7 दिन च्यालेन्ज गर्छु।
सुनौली बिहानीमा।
सो सबैले माया गरिदिनु होला। म अब जे पनि गरेको भाँडा माझेको होस्, जेसुकै भिडियो होस् म बनाउने छु, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। भ्लग चाहिँ यति नै, सबैले माया गरिदिनु होला। अब भोलि हाम्रो होली कस्तो हुन्छ त, ऊ कालले कि सुन्नु मेरो छोरीको स्वर। सानो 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 आमा मम्मा कसले मेरो छोरीलाई कहिले आमा। अनि सो साथीहरू हाम्रो चाहिँ आजको भिडियो यति नै। अनि त्यो खेल्दैछ, झगडा गर्दैछ, अनि नानी पनि रुन थाल्यो नि त, त्यही भएर अब नेक्स्ट भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने त माया गरी नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।
पुरानो छ भने गरि नै हाल्नुहुन्छ। Bye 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 bye.